स्वस्थानी व्रतकथाको अन्तिम अर्थात् साँगेको दिन दोलखाको ऐतिहासिक शहर दोलखा बजारमा देखाइने मल्लकालीन सहस्त्र जलयात्रा जात्रा धुमधामका साथ मनाइएको छ। धार्मिक मान्यता अनुसार सतीदेवीको घुँडा पतन भएको त्रिपुरा सुन्दरी र वाराणसीबाट बाजा र भजन कीर्तन सहित कन्या केटाले जल बोकी जात्रा प्रारम्भ हुन्छ। मल्लकाल अघिदेखि सुरु भएको स्वस्थानीको जलयात्रा जात्रा व्रत लिनेहरूले जल चढाएर व्रत अन्त्य गर्ने दोलखामा प्रचलन छ। दोलखाकै पुरानो जात्राको रूपमा मनाइने सहस्त्र जलयात्रा जात्रालाई पौराणिक जात्रा समेत भन्ने गरिन्छ। दोलखा बजारको वाराणसीमा बिहान नुहाई धुवाईपछि मूर्ति लगायत ध्वजा पता सहित सजिएका कन्या केटाले कलशमा सहस्त्र जल र मूर्ति बोक्नेहरू त्रिपुरा सुन्दरी मन्दिर परिक्रमा गरी दुङ्गल पिङ्गल हुँदै भीमेश्वर मन्दिरमा आएर जात्रा समापन हुन्छ। जात्रा सुरु भएपछि दोलखाका टोल डबलीमा स्थानीयहरूको व्रत लिनेहरू घरबाट चोखो पानी लिएर चढाउन जम्मा हुने गर्दछन्। मूर्ति बोक्ने नारायणहरू र सहस्त्र जल बोक्नेलाई दोलखा बजारको विभिन्न टोल र डबलीमा पूजा सामग्री लिएर उभिएका महिला व्रतालुहरूले दर्शन गर्ने घरबाट ल्याएको चोखो जल चढाउने गर्दछन्। वाराणसीमाबाट सुरु भएको जलयात्रा जात्रामा ढोलक, सनाई र झाम्टा बजाउने समूह हुन्छन् भने भजन कीर्तन गर्ने दुई समूह अघि पछि हुन्छन्। दोलखा बजारमा स्वस्थानी वाचन हुने दिनदेखि दिनौं भजन कीर्तन गर्दै बजार परिक्रमा गर्ने गरिन्छ।
गौरीशङ्कर हिमालको जुन कैलाश पर्वतमा शिव र उहाँ सतीदेवीको जुन मेलमिलाप र त्यहाँ उहाँहरूको सबै कथाहरू पढिसकेपछि सतीदेवीको जुन यज्ञमा होमिएर उहाँको मृत्युवरण गरिसकेपछि उहाँलाई बोकेर शिवजीले सबैतिर परिक्रमा गर्दाखेरि उहाँको पीठ पतन भएर वाराणसी जुन यहाँ प्रकट भएको मानिन्छ र वाराणसी प्रकट भएको अवस्थाले गर्दा त्रिपुरा सुन्दरी माईको प्रकट हुने जुन हामीले स्वस्थानीमा पनि पढ्न सकिन्छ। र त्यही अनुसार स्वस्थानीको समापनको दिनमा यहाँका युवाहरूले नारायण र शिवजीको रूपमा सहस्रधारा बनाएर वाराणसीदेखि शुभारम्भ गर्दै यस भीमेश्वर मन्दिरमा आएर सोको समापन गरेर युवाहरूको ले जुन धार्मिक उसलाई अगाडि बढाउने प्रचलन चलिआएको छ। र यसै उसमा बिहानदेखि जुन अवस्थादेखि स्वस्थानीको शुभारम्भ हुन्छ त्यो अवस्थादेखि बिहानको समयमा जहिले पनि माधव नारायणको रूपमा शिवजीको भक्तिगान गरेर हामी राइतीको गणेशमाथि गणेश मन्दिरदेखि भीमेश्वरसम्म आएर पनि स्वस्थानीको शुभारम्भको बिहानदेखि हामीले माधव नारायणको चाहिँ भक्तिभावहरू गाउँछौँ भने र अन्तिम दिनमा आएर सहस्त्रधारा, जुन सहस्त्रधारा तपाईँले देखिसक्नुभएको छ, यो सहस्त्रधारा बोकाएर वाराणसीदेखि यहाँसम्मको भीमेश्वरसम्मको यात्रामा यहाँ समापन गरेर हामीले स्वस्थानीको एउटा अन्तिम दिनमा उ गरिसकेपछि भोलिपल्ट बिहान फेरि वाराणसीमा गएर यस प्रसादहरू सेलाएर चाहिँ हामीले यो एक महिनाको अवधिको स्वस्थानी व्रत र यो सहस्त्रधाराको कथालाई टुङ्ग्याउने गर्दछ।
सहस्त्र जलयात्रा जात्रामा महिना दिनदेखि स्वस्थानीको व्रत बस्नेहरूले आज जलयात्रा जल चढाएर प्रसाद खाएपछि व्रत सकिने परम्परा छ।